हाँसो, खुसी र उमङ्गले भरिएको दृश्य यो हो नेपाली नारीहरूको महान पर्व हरितालिका तीज।
यो गीत नारीहरूको मान
सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक तथा पर्यटकीय स्थल शैलेश्वरी मन्दिर परिसर आज महिलाहरूको रमाइलो भेटघाटले गुन्जिएको थियो।
सानोसम्म पनि हामीले सानो आफ्ना महिला दिदीबहिनीहरूलाई केही नभए पनि मनोरञ्जन र सानो एउटा मिलन सम्पूर्णमा एउटा मिलजुल गरी सहभागी गर्ने मात्र कोसिस मात्र गरेका हौँ।
दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 को आयोजनामा भएको तीज मिलन समारोहमा नेपाली सेना, प्रहरी, जनप्रतिनिधि र स्थानीय समुदायको उत्साहजनक सहभागिता देखियो। किन र केका लागि यो कार्यक्रम आयोजना गरिएको हो भन्ने बारे वडा अध्यक्ष यसो बताउनुहुन्छ।
देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली महिलाहरूमा हार्दिक तीजको शुभकामना दिन चाहन्छु। यो हामीले निरन्तर रूपमा वर्षैपछि यो एउटा तीज मिलन वडाका दिदीबहिनीहरूले आफ्ना मनका वेदनाहरू, आफ्ना सबैको एउटा किसिमको सबैलाई आफ्नो एउटा सबैसँग एउटा सामूहिक रूपमा एउटा मनोरञ्जन कार्य राम्रो भयो। हामीले पनि आनन्द लियौँ। वडाका सम्पूर्ण दिदीबहिनीहरूले पनि आनन्द महसुस गर्नुभयो। यो चाहिँ नेपालीहरूको महान पर्व हरितालिका तीज, त्यो तीजको अवसरमा सानो सानो भए पनि, दरेक हुन नसके भए पनि सबै महिला दिदीबहिनीहरूलाई एकै ठाउँमा जम्मा बनाएर एउटा मनोरञ्जन कार्य, एउटा सांस्कृतिक कार्यक्रम सहित यो चाहिँ गऱ्यौँ।
स्थानीय महिलाहरूका अनुसार तीज केवल रमाइलो मात्र होइन, सामाजिक एकता, संस्कृतिको संरक्षण गर्ने अवसर पनि हो।
हरितालिका तीजको उपलक्ष्यमा सबै दिदीबहिनीहरूलाई तीजको शुभकामना। र तीजको व्रत बस्दाखेरि हाम्रो शरीरलाई फाइदा हुन्छ। हाम्रो शरीरमा सधैँभरि हामीले जे पनि खाइरहेको हुन्छु, हाम्रो शरीरका मेसिनहरू चलिरहेका हुन्छन्, पाचन शक्तिहरूले काम गरिरहनुपर्छ। एक दिन हामीले कुनै कुरा नखाँदाखेरिमा उसलाई पनि आराम हुनुपर्यो। र अहिले डक्टरहरूले पनि भनेका छन् 6 घन्टा 7 घन्टा पेट खाली राख्यो भनेपछि त्यो एक किसिमको किरा हुन्छ, त्यो किराले हाम्रो रोगका ती लेउहरूलाई खान्छ अरे। केही खाना नपाएर हामीले खानेकुरा खाइन भनेपछि उनीहरूले खाना नपाएपछि हाम्रो ती हामीलाई लाग्ने कीटाणुहरूका लेउहरूलाई खान्छ र अनि हामीलाई हाम्रो शरीर निरोगी पनि हुन्छ। समाजमा हिन्दूहरूको संस्कार संस्कृतिले आफ्नो श्रीमानको आयु बढोस् भनेर मान सम्मान आदर सत्कार अनि त्योमा प्रेम पनि हुने हो भयो। अनि हामीभन्दा पछिका लाई पनि एउटा संस्कार सिकिने भयो, आफ्नो रीतिरिवाज हुने भयो, अनि रमाइलो पनि भयो। सबै दिदीबहिनी भेला भए, नाचे, गीत गाए, एक्सर्साइज पनि भयो, योग पनि भयो। नाच्दाखेरिमा शरीरलाई पनि फाइदा भयो र सबैको भेटघाट पनि भयो। एक दिन काम नगरेर हामीलाई आराम पनि भयो, अनि दिमाग पनि हाम्रो फ्रेस हुने भयो। सधैँभरि कामै काम, घरको, अफिसको, स्कुलको कामले पनि अलिकति दिमाग उ भएको हुन्छ। त्यसले गर्दा त्यो पनि हाम्रो माइन्डमा पनि अलिक फ्रेस हुने भयो। त्यसैले वर्ष दिनको तीज एकदम भगवानको आराधना गरेर हाम्रो संस्कारलाई राम्रो बनाउने, मनलाई, शरीरलाई, समाजलाई, देशलाई, घरलाई, सबै कुरालाई यो तीज पर्वले एकदम राम्रो र एकदम हामीलाई संस्कारी बनाउँछ।
विगत र वर्तमानको तुलना गर्दा तीजको स्वरूपमा धेरै परिवर्तन आएको स्थानीयहरू बताउँछन्।
मेरो पालामा त तीज छैन, हाम्रो देउडा थियो। हाम्रो पालामा देउडा खेल्ने आउँछ राम्रो आउँछ थियो, त्यस्तो तीज थिएन। तर अहिले खुसी लाग्यो, छोरीबेटीले तीज बनायो, छोरी बुहारीले तीज बनायो, नाची खेल गर्यो। हामीले धेरै धन्यवाद मानेका छौँ। राम्रो पनि भेटघाट भयो। आमा बुवाले भनौँ छोरीलाई खुवाउनु चुकाउने, अब यही सुनेर यही कथा सुनेर आफूलाई राम्रो लाग्यो। आयो भने हाम्रो यो कति गयो भने यो शैलेश्वरीलाई भेट्यो भने त्यतिकै मन खुसी हुन्छ। सबैको डान्स राम्रो लाग्यो, धेरै जसो यसले खेली यसको डान्स राम्रो खेल्ला त सबले खेल्यो, यो अलि बढी।
गीत, सङ्गीत र नृत्यले वातावरणलाई झनै रौनक बनायो। सहभागीहरूको अनुहारमा उमङ्ग र उत्साह झल्किएको थियो। तीजले उमेर, लिङ्ग वा समुदायभन्दा पर सबैलाई एउटै डोरीमा बाँध्ने काम गरेको छ। शैलेश्वरी मन्दिरमा भेला भएका नारीहरूको रमाइलो भेटघाटले एकताको अनौठो दृश्य प्रस्तुत गर्यो। समारोहमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै सामूहिक गीत नृत्यले कार्यक्रमलाई अझै जीवन्त बनायो। तीज केवल नारीहरूको पर्व मात्र होइन, संस्कार, परम्परा, सहकार्यलाई जोड्ने बलियो सेतु पनि हो। सुदूरपश्चिमकै आस्थाको केन्द्र शैलेश्वरी मन्दिरबाट म तेजु ओली, आवाज नेपाल, डोटी।